विद्या भण्डारीलाई छेक्ने ओलीको अभियान तीव्र, च्यासल बैठकले नपुगेर नेताहरूलाई बालुवाटारमै बोलाएर निर्देशन। सदस्यता नवीकरण रोकेर विद्यालय देशकै अभिभावकको भूमिकामा फर्काएको शङ्कर पोखरेलको तर्क। प्रचण्ड र माधव नेपालको भेटवार्ता, सहकार्य तथा एकताको सम्भावनाबारे छलफल, यसबारे विशेष जानकारी। रेशम चौधरीले कारबाहीको तयारी गरेपछि अर्कैलाई कार्यवाहक दिएर रञ्जिताले भनिन्, म बिरामी परेको छु। प्रहरीमा जागिर छान्नेको लर्को एक वर्षमै फुकाले 2369 जनाले वर्दी। केरामेक्स प्रकरणमा दिगम्बर झालाई 3 लाख धरौटीमा छान्न अदालतको आदेश। तराईमा खडेरी सङ्कट, सिंहदरबारमै थुप्रियो बजेट। गाजामा 50 ग्रामको बिस्कुटको मूल्य 1000 पर्न थाल्यो। नुन खाएर भोक मेटाउँदै बालबालिका 124 को मृत्यु। AFC under 20 महिला एसियन कप चरणका लागि नेपाली टोलीको घोषणा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझै आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पूर्व राष्ट्रपतिका लागि पार्टीभित्र कुनै स्थान नदिन ओलीले कार्यकर्तालाई निर्देशन दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्किन नदिन हरसम्भव कोसिस गरिरहेका छन्। उनले च्यासल बैठकमा सहभागी नेताहरूलाई बालुवाटारमै बोलाएर पूर्व राष्ट्रपतिका लागि पार्टीभित्र कुनै स्थान नदिन निर्देशन दिइरहेका छन्। गत असार 14 गते एमालेको राजनीतिमा आउने घोषणा गरेकी भण्डारीको सङ्गठित सदस्यता साउन 6 गतेको केन्द्रीय कमिटिबाट निष्क्रिय बनाइसकेका ओलीले अहिले आन्तरिक छलफलमा छन्। गत बिहिबार बबरमहलमा पत्रकार सम्मेलन गरेर पूर्व राष्ट्रपति भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षका रूपमा प्रस्तुत गरे यता ओलीले प्रदेश कमिटी र भूगोलका नेतालाई बालुवाटार बोलाउँदै छेक्ने अभियान थालेका हुन्। उनले पूर्व राष्ट्रपतिका लागि कुनै पनि बैठक, फोरम र छलफलका लागि स्थान नदिन निर्देशन नै दिइसकेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता उनको सम्मानका लागि नवीकरण नगरिएको जिकिर गरेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघद्वारा काठमाडौँमा आयोजित जातीय घटक संघहरूको विस्तारित बैठकमा आइतबार सम्बोधनका क्रममा पोखरेलले यस्तो तर्क गरेका हुन्। महासचिव पोखरेलले नीति र विधिको छलफल हुने नवौं केन्द्रीय कमिटी बैठकमा सञ्चार माध्यम र सामाजिक सञ्जालको हल्ला र कारण पूर्व राष्ट्रपतिको सदस्यता नवीकरणको विषयले अचानक प्रवेश पाएको बताए। पूर्व राष्ट्रपति जस्तो सम्माननीय व्यक्ति पार्टी राजनीतिमा आउन नहुने तर्क उनले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष दाहालको निवासमा भएको उक्त भेटघाटमा मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको बुझिएको छ। वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे समीक्षा, कम्युनिस्ट शक्ति एकताबद्ध गर्ने भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएका युद्ध र त्यसको प्रभाव र तथा सरकारको कार्यशैलीबारे छलफल भएको एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य अलोक रायमाझीले जानकारी दिएका छन्। दुई पार्टीका अध्यक्ष बीचको भेटघाटमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच भएका सहकार्य तथा एकताको सम्भावना, सैद्धान्तिक आधार र प्रक्रियागत विषयमा समेत छलफल भएको जनाइएको छ। अन्न भण्डार तराईले मध्य मनसुनमा सुक्खा खडेरी भोगिरहँदा जलस्रोत तथा सिँचाइतर्फको बजेट भने सिंहदरबारले ओगटेको पाइएको छ। खडेरीबाट नागरिक र कृषि क्षेत्रलाई जोगाउन द्रुत कारवाही, ऱ्यापिड एक्सनमा जानुपर्ने प्रदेश र स्थानीय तहको कनेका छ र सरकारले जलस्रोत तथा सिँचाइ क्षेत्रतर्फ छुट्याएको बजेट सँगै राखेको हो। जलस्रोत तथा सिँचाइ क्षेत्रका लागि सरकारले चालु आर्थिक वर्षमा जम्मा 37 अर्ब 71 करोड 85 लाख रुपियाँ विनियोजन गरेको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको वार्षिक विकास कार्यक्रममा यो तथ्य उल्लेख छ। खेतीपातीमै होइन, दैनिक जीवनका लागि खानेपानीको सङ्कट बढ्दो छ। इनार, कुवा र चापाकल जस्ता मुख्य पानीका स्रोत पनि मधेसमा सुक्न थालेका छन्। पर्सा, बारा र सप्तरीमा चापाकल सुक्न थालेपछि ट्याङ्करबाट पानी बाँड्न थालिएको छ। नागरिक उन्मुक्ति पार्टीभित्र देखिएको विवाद अध्यक्ष रञ्जिता श्रेष्ठलाई कारवाही गर्ने तहसम्म पुगेको छ। संरक्षक रेशम चौधरीले आइतबार दिउँसोका लागि डाकेको केन्द्रीय समिति बैठकबाट कारवाही गर्ने सूचना पाएसँगै विधानले दिएको अधिकार प्रयोग गर्दै रञ्जिताले पोखराका शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष बनाएकी हुन्। यसअघि नै नाउपाका बहुमत सदस्यहरूले रञ्जितालाई केन्द्रीय समिति बैठक डाक्न मागसहित 24 घण्टा अल्टिमेटम दिएका थिए। यदि बैठक डाकेर पछिल्लो समय उठेका विषय चित्त बुझ्दो जवाफ नदिएमा बहुमतले कारवाही गरेर हटाउने चेतावनी उनीहरूले दिएका थिए। उता रेशम आफैले पनि साउन 8 मा फेसबुक पेजमा 15 मिनट लामो भिडियो सन्देश जारी गर्दै पोखरा स्थित लिची बगानको जग्गा हडप्न घुसडिल गरे सहितका विषयमा पार्टी बैठक राखेर चित्तबुझ्दो जवाब दिन माग गरेका थिए। चैत 15 मा तिनकुनेमा भएको राजावादी आन्दोलनका मुख्य आरोपीका रूपमा पक्राउ परेका मेडिकल व्यवसायी तथा तत्कालीन राजावादी समूहका जनक कमान्डर दुर्गा प्रसाईले कारागारबाटै भावुक सन्देश जारी गरेका छन्। उनको सचिवालयले सामाजिक सञ्जाल मार्फत उनको सन्देश बाहिर ल्याएको हो। उनले परिवार सम्बन्धमा भनेका छन्, सबै नेपालीले आफ्ना सन्तानका साथमा जीवन जिउन पाउनु, प्रत्येक हजुरबुवा हजुरआमा।
काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले धेरै याद गर्छ रे। हजुरबा कहिले आउने भनेर सोध्छ रे। परिवारले बाहिर जानुभएको छ, आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मनले सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नाति खेलाउँ। अनि सोध्छ के सम्हालिएर मन नातिका अगाडि भक्कानियो भने के भन्लान्। उसले विद्यार्थी बनाएर पठाएकी छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमै पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित हुने भयो। उनले सामाजिक सञ्जालमा सचिवालयले लेखेको यस्तो टिप्पणी छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामिक्स खरिद प्रकरणमा भ्रष्टाचारमा मुछिएका तत्कालीन अध्यक्ष दिवंगत झालाई 3 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विशेष अदालतमा मुद्दा दायर गरेकोमा आइतबार अदालतमा हाजिर भएर बयान दिएपछि भएको थुन्सेको बहसपछि अदालतले 3 लाख धरौटीमा छाड्न आदेश दिएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। नेपाल प्रहरीमा केही वर्ष यता जागिर छाड्नेको लड्को लागेको छ। प्रहरीको जागिर आकर्षण बताउँदै गर्दा जिम्मेवारीमा टिक्नै मुस्किल पर्न थालेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म नेपाल प्रहरीबाट करिब 2400 जना प्रहरीले राजीनामा दिएर अन्य पेसा अँगालेको विवरण नक्सालले नै आइतबार सार्वजनिक गरेको छ। प्रहरी प्रधान कार्यालयले आर्थिक वर्ष 2081 साउनदेखि 82 असार मसान्तसम्म जवानदेखि अधिकृतसम्म 2369 जनाले राजीनामा दिएको जनाएको छ। प्रहरीमा सरुवा, बढुवा र वृत्ति विकास सहितमा पछिल्लो समय भेदभाव, राजनीतिक कित्ताकाट र उच्च तहको फटाइको परिणाममा राजीनामा गर्ने क्रम बढेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चितवनमा लोडसेडिङ नभएको मर्मतका कारण बत्ती काटिएको बताएका छन्। अत्याधिक गर्मी, रोपाई र सिँचाइका कारण लोड अत्यधिक बढेपछि 300 एम्पियर क्षमताको तारमा 450 एम्पियर लोड पुग्दा समस्या आएको उनले बताएका छन्। शाक्यले बत्तीको आपूर्ति पर्याप्त भए पनि पुरानो तारले अत्याधिक लोड धान्न नसकेकाले नयाँ कन्डक्टर फेर्न बत्ती काटिएको स्पष्ट पारे। गलत नबुझिकन आग्रह गर्दैछु, लोडसेडिङको नाम भ्रम नसर्न अनुरोध समेत गर्दछु उनले भनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयका प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमा उजुरी परेको छ। युवराज पौडेल सफलले उनी विरुद्ध उजुरी दर्ता गरेका हुन्। अख्तियार प्रमुख राई वाइट बडी जहाज घोटला, नेपाल आयल निगम जग्गा घोटला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएको भन्दै आवश्यक छानबिन गरी कारवाही गर्न उजुरीमा आग्रह गरिएको छ। करिब 76 लाख नगदसहित पोखराबाट 3 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले विदेशी मुद्राको अवैध कारोबारमा संलग्न उनीहरू पक्राउ गरेको जनाएको छ। उनीहरूको साथबाट 75,96,000 रुपियाँ बराबरको नेपाली तथा विदेशी मुद्रा बरामद गरेको आइतबार पत्रकार सम्मेलन गरी कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले जानकारी दिएका छन्। शनिबार साँझ 5 बजे प्रहरीको सूचना आएपछि छापा हानेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायलले खाद्यान्न आपूर्तिमा अवरुद्ध गर्दा बालबालिकाहरू नुन खाएर भोक मेट्न बाध्य भएका छन्। इजरायल हमास युद्ध सुरु भएको 22 महिनासम्म भोकमरीका कारण 124 जनाको मृत्यु भइसकेको छ, जसमध्ये 81 जना बालबालिका छन्। केवल जुलाई महिनामै भोकका कारण 40 जनाको मृत्यु भएको छ, तीमध्ये 16 बालबालिका छन्। गाजामा रिपोर्टिङ गरिरहेका पत्रकारहरूका अनुसार त्यहाँ 50 ग्रामको बिस्कुटको मूल्य 1000 रुपियाँ भन्दा बढी पर्न लागेको छ। नगद पैसा झिक्नका लागि 45% कमिसन दिनुपर्छ। इजरायलले विदेशी पत्रकारहरूलाई प्रवेश निषेध गरेका कारण त्यहाँबाट स्थानीय सञ्चारकर्मीले रिपोर्टिङ गरिरहेका छन्। अब खेल समाचार। भुटानमा हुने एएफसी अन्डर 20 महिला एसियन कप छनौटका लागि नेपालले आफ्नो अन्तिम टोली घोषणा गरेको छ। आउँदो अगस्त 6 देखि 11 सम्म भुटानमा हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक याम प्रसाद गुरुङले नेपाली टोलीको घोषणा गरेका हुन्। प्रतियोगितामा नेपाल रहेको समूह एमा DPR Korea, Bhutan र साउदी अरेबिया छन्। साफ अन्डर 20 च्याम्पियनसिप खेलको टोलीबाट एक परिवर्तन गरिएको छ। झुमा विकको स्थानमा सजना साङतान टोलीमा समावेश भएकी छन्। नेपाली क्रिकेट टिमको 32 सदस्यीय बन्द प्रशिक्षण चलिरहेका बेला स्टार स्पिनर सन्दीप लामिछाने भने सहभागिता रहेका छन्। न त उनी भारतको बेङ्गलोर गएका छन्, न त नेपालमै प्रशिक्षणमा देखिएका छन्। क्यानका महासचिव पारस खड्काका अनुसार सन्दीप सेन्ट्रल कन्ट्र्याक्टमा रहे पनि नरहे पनि प्रशिक्षणको नियम सबैका लागि एउटै हो। यसपटक उनी व्यक्तिगत कारणले प्रशिक्षणमा अनुपस्थित रहेको जानकारी क्यानले दिएको छ। सन्दीपको अनुपस्थितिप्रति धेरै क्रिकेट समर्थकले चासो व्यक्त गरिरहेका छन्।